हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 5706 कोरोना संक्रमित थपिए, 19 जनाको मृत्यु। यस्तै चितवनमा भयावह बन्दै कोरोना, सक्रिय संक्रमित 1000 नजिक। बर्दाघाटका कोरोना संक्रमितको भरतपुर अस्पतालमा मृत्यु। चितवनमा निषेधाज्ञा उल्लङ्घन गर्ने 1775 जना र 569 सवारी कारबाहीमा। सवारी दुर्घटना हुँदा एकको मृत्यु। विप्लव समूहमा विभाजन, धमलाको नेतृत्वमा जनसमाजवादी मञ्च गठन। र भारतबाट फर्किने नेपालीको गौरीफन्टा नाकामा बिचिल्ली, यातायात व्यवसायीहरू मनपरी भाडा असुल्दै। अब समाचार विस्तारमा। शनिबार नेपालमा कोरोना भाइरसका 5706 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 14,969 नमुना परीक्षण गर्दा पछिल्लो 24 घण्टामा ती संक्रमित भेटिएका हुन्। थप 19 जनाको मृत्यु भएको छ। 1287 जना निको भएका छन्। 43,213 सक्रिय संक्रमितको संख्या पुगेको छ। कुल संक्रमितको संख्या 3,28,893 पुगेको छ। कुल मृतकको संख्या 3,298 पुगेको छ। मृतकको दर 13.2% पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा चितवनमा 160 जना कोरोना संक्रमित थपिएका छन्। जनस्वास्थ्य कार्यालय चितवनका अनुसार गत 24 घण्टामा भरतपुर महानगरपालिकामा 121 जना, खैरहनी नगरपालिकामा 4 जना, रत्ननगर नगरपालिकामा 16, माडीमा 1 जना, राप्तीमा 4 जना, कालिकामा 2 जना र इच्छाकामनामा 8 जना थपिएका छन्। यससँगै चितवनमा सक्रिय संक्रमितको संख्या 988 पुगेको छ। यो सँगै चितवनमा कोरोना संक्रमितको संख्या कुल 7,964 पुगेको छ, जसमध्ये 117 जनाको मृत्यु भइसकेको जनस्वास्थ्य कार्यालयले जनाएको छ। अहिले अस्पतालको आइसोलेसनमा 75 जना र घरमा आइसोलेसनमा 913 जना रहेका छन्। यस्तै भरतपुर अस्पतालमा उपचाररत बर्दाघाटका कोरोना संक्रमित 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दाघाट नगरपालिका 7 का 41 वर्षीय पुरुष रहेका छन्। अस्पतालका अनुसार फोक्सो सम्बन्धी समस्या भई वैशाख 16 गते अस्पतालमा भर्ना भएका उनको आजै कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भई कोभिड सघन उपचार कक्षमा उपचाररत उनको आज दिउँसो 1 बजे मृत्यु भएको हो। चितवनमा निषेधाज्ञा उल्लङ्घन गर्ने 1775 जना र 569 सवारीलाई कारबाही गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक डीएसपी सरोज गिरीले आज बिहानदेखि दिउँसो 2 बजेसम्म सो संख्यामा कारबाही गरिएको जानकारी दिए। कारबाहीबाट 13,800 रुपियाँ जरिवाना उठेको उनले बताए। निषेधाज्ञामा तोकिएका बाइकका सवारी चलाउनेलाई कारबाही गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले वैशाख 15 देखि 31 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। हेटौँडा उपमहानगरपालिका 9 मा आज दिउँसो सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 12 महागढीमाई नगरपालिका 4 का 35 वर्षीय सञ्जय कुमार शुक्ला रहेका छन्। पूर्व पश्चिम राजमार्गको हेटौँडा उपमहानगरपालिका 9 पशुपति नगरमा ना 38 प 9353 नम्बरको मोटरसाइकल र बा 86 2953 नम्बरको कार एक आपसमा ठोकिएर दुर्घटना हुँदा मोटरसाइकल चालक शुक्लाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठोडले जानकारी दिनुभयो। उहाँका अनुसार मोटरसाइकलमा सवार नवलपरासीका 33 वर्षीय ज्योति अर्याल घाइते हुनुभएको छ। घाइते अर्यालको हेटौँडा चोरेहिल अस्पतालमा उपचार भइरहेको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसकै दिन पारेर नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको छ। सरकारसँग वार्ता मार्फत शान्ति प्रक्रियामा आएको एक महिना नबित्दै त्यस पार्टीका पोलिट ब्युरो सदस्य कृष्ण प्रसाद धमला गम्भीरको नेतृत्वमा नयाँ समूह गठन भएको हो। सो समूहले आज विज्ञप्ति जारी गरी गम्भीरको नेतृत्वमा हिमाल पहाड र मधेस तराई सबैको प्रतिनिधित्व सहित 51 सदस्यीय जनसमाजवादी मञ्च नेपालको स्थापना गरिएको जनाएको छ। समानतावादी, साम्राज्यवादी, जडसूत्रवादी चिन्तन र प्रवृत्तिका विरुद्ध भीषण संघर्षको आँधीबेरी सिर्जना गर्न अत्यन्त आवश्यक र जरुरत भइसकेको धमलाले बताउनु भएको छ।
नयाँ पार्टीको कार्यदिशा वैज्ञानिक समाजवादी रहेको उल्लेख गरिएको छ। नयाँ पार्टीमा 10 पूर्व केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज तथा सेक्रेटरी, मजदुर, विद्यार्थी लगायत विद्रोह गरेकाहरू रहेको दावी गरिएको छ। कोरोना भाइरस संक्रमणका कारण औपचारिक कार्यक्रम गर्न नसकिएको बताउँदै धमलाले कोरोना कहरबाट छुटकारा पाउने लडाईँमा होमिन आग्रह गर्नुभएको छ। विज्ञप्तिमा आन्दोलनले नेतृत्वलाई उचाइमा पुर्याउने तर नेतृत्वले नै जनता र क्रान्तिलाई धोका दिएको भन्दै विप्लवको नाम नलिई असन्तुष्टि व्यक्त गरिएको छ। र डोटीको बोकाटान गाउँपालिका 7 का टेक बहादुर बोहरा शनिबार बिहान 6 बजे गौरीफन्टा नाकामा उत्रिए। भारतको गोवामा रोजगारी गर्दै आएका बोहरा दोस्रो लहरको कोरोना कहर तीव्र बनेसँगै रोग र भोगबाट बच्न स्वदेश फर्किएका हुन्। भारतमै PCR परीक्षण गरेर फर्किएका बोहरा बिहान 10 बजेसम्म गौरीफन्टा नाकामा गाडीको खोजी गरिरहेका थिए। नाकामा सयौं गाडीहरू खडा गरिएका भए पनि सबैले आफ्ना आफ्नै ढंगले भाडाको बार्गेनिङ गर्न थालेपछि उनी समस्यामा परेको देखिन्थे। पहिला 535 रुपियाँ भाडा तिरेर धनगढीबाट डोटी जाने गरेका उनी यसपालि भने यातायात व्यवसायीले कोरोना कहर र निषेधाज्ञाका कारण देखाउँदै अच्चकाली भाडा असुल्न थालेपछि दोधारमा परे। भारतबाट बिहान 6 बजे यहाँ आइपुगेको हुँ, बोहराले नेपाली न्युज अपडेटसँग भने। अहिले घडीमा 10 बज्न लाग्यो, तर अहिलेसम्म गाडी मिलेको छैन। लैजान्छु भन्नेहरूसँग भाडाको कुरा मिलिरहेको छैन। उनका अनुसार सीमा नाकामा लामबद्ध राखिएका सवारी साधन पछि नै भाडा दर फरक फरक छ। सोही अनुसार व्यवसायीले यात्रुसँग बार्गेनिङ गरिरहेका थिए। डोटीको भाडा 535 रुपियाँ मात्र छ, उनले भने। अहिले 1000 देखि 3000 सम्म मागिरहेका छन्। हामी मजदुरको ढाड सेक्ने काम भएको छ। भारतबाट नेपाली सीमासम्म पुर्याउँदा समेत नेपाली टुर एन्ड ट्राभल्स व्यवसायीले मनपरी रूपमा भाडा असुल्ने काम गरिरहेको गुनासो समेत यात्रुहरूले गरेका छन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 5706 कोरोना संक्रमित थपिए, 19 जनाको मृत्यु। यस्तै चितवनमा भयावह बन्दै कोरोना, सक्रिय संक्रमित 1000 नजिक। बर्दघाटका कोरोना संक्रमितको भरतपुर अस्पतालमा मृत्यु। चितवनमा निषेधाज्ञा उल्लङ्घन गर्ने 1775 जना र 569 सवारी कारबाहीमा। सवारी दुर्घटना हुँदा एकको मृत्यु। विप्लव समूहमा विभाजन, धमलाको नेतृत्वमा जनसमाजवादी मञ्च गठन। र भारतबाट फर्किने नेपालीको गौरीफन्टा नाकामा बिचिल्ली, यातायात व्यवसायीहरू मनपरी भाडा असुल्दै। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।